यस्तो रोग लाग्यो मलाई होइन, नहुने रोग अरे क्या। मलाई गाह्रो गाह्रो पनि भयो, कष्टकर छ मेरो लाइफ। छोरी 2 महिनाको हुँदा चाहिँ म चाहिँ पहिलेबाट नै पीडित हो क्या साथीहरू। Hello everyone, welcome back to my YouTube channel साथीहरू। म त यहाँ सन्चै छु भन्दा पनि सन्चै छुइनँ साथीहरू। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ, तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु साथीहरू। सन्चै छुइनँ भन्दा चाहिँ साथीहरू मेरो यो नसा च्यापिएको छ ढाडमा, यहाँ देख्न सक्नुहुन्छ। मैले यसरी यो लाएको छु होइन, यहाँ देखिँदैछ कि छैन थाहा छैन। अनि त्यसपछि नसा चेपेको छ। मलाई यस्तो भएको चाहिँ 15 दिन जति भयो, तर निकै गाह्रो भएको चाहिँ 2 दिन जति भयो होइन। त्योभन्दा अगाडि चाहिँ हल्का दुखिरहेको थियो, म इन्जोयमेन्ट गरिरहेको थिएँ अनि काम पनि गरिरहेको थिएँ होइन, अनि पसल पनि खोलिरहेको थिएँ अनि घरमा तसोतसो आया आथा गर्दै गरिरहेको थिएँ। तर 2 दिन चाहिँ भयो म सुतेको। योभन्दाको अघिल्लो भिडियो चाहिँ मैले यो बिरामी हुनुभन्दा अगाडि नै सुट गरेको थिएँ अनि मैले हिजो अपलोड गरेँ। अब आजको त म अब भरेतिर अपलोड गरि नै हाल्छु होइन साथीहरू। अनि मलाई यस्तै भएको छ साथीहरू, नसा चेपिएको छ, बिरामी छु होइन। म चाहिँ चिया खानु लागेको साथीहरू होइन। बिरामी भए पनि के गर्नु साथीहरू, रेगुलर भ्लग त हाल्नै पर्यो, जे जस्तो भए पनि होइन, जे जस्तो भए पनि रेगुलर भ्लग त हाल्नै पर्यो भनेर मैले यो सुट गरेको। अनि त्यसपछि आफ्नो युट्युब फ्यामिलीलाई पनि मलाई हरेक कुरा जानकारी दिन मन लाग्छ, मिल्न हुने कुरा, भन्नुपर्ने कुरा, भन्न हुने कुरा चाहिँ मलाई सेयर गर्न मन लाग्छ। तपाईँहरू भनेको मेरो अब फ्यामिली हो होइन, मेरो सुख दुःख हरेक कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। त्यही हिसाबले मैले चाहिँ जानकारी गराएको हो। मलाई यो नसा चेप्ने बिरामी चाहिँ अब कहिले लाग्यो भन्नुहुन्छ होला भन्दाखेरि चिया खान्छु ल 2-3 सुरुप। मलाई यो बिरामी चाहिँ साथीहरू मेरो छोरी जन्मी 70 सालमा हो। 70 सालमा छोरी जन्मिसकेपछि छोरी 2 महिनाको हुँदा चाहिँ मेरो श्रीमान चाहिँ मेरो छोरी पेटमा 2 महिनाको हुँदाखेरि विदेश जानुभएको। अनि मेरो छोरी जन्मिँदा चाहिँ उहाँ विदेशमै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि छोरी जन्मिसकेपछि अब परिवारको बोझ होइन, जिम्मेवारी थपिए सँगसँगै थपियो। अनि थपिएपछि मेरो श्रीमानको कमाइ त धेरै थिएन नि त्यो बेलामा। त्यो बेलाको जमाना महिनाको 25,000 रुपियाँ कमाउनुहुन्थ्यो। अनि 2-2 महिना पठाउँदाखेरि कहिलेकाहीँ उहाँले कन्ट्रोल गरेर 2 महिना पठाउँदा 50,000 55,000 पठाउनुहुन्थ्यो। तर 2-2 महिना पठाउनुहुन्थ्यो नि त, महिनै पछि त 25,000 पैसा सकिहाल्छ भनेर 2-2 महिना पठाउनुहुन्थ्यो। अनि मैले के सोचेँ भन्दाखेरि मैले पनि केही काम गरेँ भने त हेल्प हुन्छ भनेर मैले एउटा पसल खोलेको थिएँ, सानो पसल। अनि त्यो पसल चाहिँ मलाई पनि झुक्क्याएर मान्छेहरूले किनाए, तर ठिकै छ मैले किनेँ होइन। किनिसकेपछि त्यो सटरमा चाहिँ उच्चा सुत्केरी ज्यान हो नि त साथीहरू। अब दुखीको सुत्केरी 6 महिना 6 दिनमा सकिन्छ अरे, सुखीको सुत्केरी चाहिँ 12 दिन पनि हुन्छ अरे भने जस्तो। अब म चाहिँ पहिलेबाट नै पीडित हो क्या साथीहरू। अनि त्यो सटर उचाल्ने तान्ने सुत्केरी ज्यान नै हुन्छ नि त, त्यो पनि माइतीमा काम नगरेको मान्छे होइन। अनि एक दिन क्याराक्कै भएको थियो क्या, को हो साथीहरू, मेरो चाहिँ भान्जा आउनुभएको थियो होइन। अनि त्यसपछि ऊ चाहिँ प्लस टूमा चाहिँ पास भन्दा पनि राम्रो नम्बर लिएर पास भएछन्। अनि त्यसपछि एकछिन त्यहाँनिर माइजू लड्डु लिएर आएको भन्न थालेँ। अनि मैले लड्डु सड्डु खाएँ अनि उनीहरू गएँ होइन। त्यही भएर एकछिन भिडियो डिस्टर्ब भयो। अनि साथीहरू म के भन्दै थिएँ भन्दाखेरि त्यो जुन सुत्केरी अवस्थामा चाहिँ मैले सटर तान्ने गर्ने गर्दाखेरि चाहिँ मेरो नसा क्याराक्कै भएको थियो क्या। अनि क्याराक्कै हुँदाखेरि चाहिँ मलाई गाह्रो भयो नि त। अनि गाह्रो भयो त्यो बेलामा मलाई थाहा पनि थिएन कि मेरो नसा चेपिएको भनेर। अनि त्यसपछि अया अया आथा आथा गर्दै दिनहरू 3 महिना बिताइयो। अनि त्यतिखेर नि मेरो यो भएको क्या। अनि पटक पटक मलाई बल्झिरहन्थ्यो, म यत्तिकै सहेर दबाई खाएर हिँड्थेँ होइन। योपालि चाहिँ अब उमेर पनि ढल्केर हो कि के भएर हो मलाई थाहा छैन, यो यस्तो भयो। अनि यो नसा चेपिने रोग चाहिँ साथीहरू कहिले पनि निको हुँदैन अरे, यो कहिले निको नहुने रोग अरे क्या।
यो चाहिँ पाचनजेल बल्झिरहन्छ अरे, यो रोग कहिले निको हुँदैन अरे। सो अब यस्तो रोग लाग्यो मलाई होइन, अब यसरी म बिरामी भएँ यता सानो। अनि त्यही भएर मलाई गाह्रो गाह्रो पनि भइरहेको छ साथीहरू। अनि मैले पसल पनि खोल्न पाएको छुइनँ, घर पनि लथालिङ छ। अनि भ्लगिङ पनि मैले 2 दिन गरेको छैन। यो भिडियो मैले जुन हालिरहेको थिएँ त्योभन्दा अगाडिका सबै अगाडि नै मैले सुट गरेको भिडियो हो। अनि अब यस्तै छ साथीहरू होइन। अब यस्तो बेलामा मलाई यस्तो बेलामा काम गर्नु गाह्रो भइरहेको छ र पनि अयाया गर्दै काम गर्नु परेको छ। छोरी सानो छिन्, बाबु पनि सानो छ, सबै कुरा अब आइदियो नसकाइदियो भन्ने पनि कोही छैनन्। अब एक्लै छु, त्यही भएको भएर निकै नै गाह्रो छ, कष्टकर छ मेरो लाइफ। र पनि साथीहरू तपाईँहरूलाई म फुल इन्टरटेनमेन्ट, फुल इन्जोयमेन्ट दिन्छु, म भिडियोमा दिने कोसिस गर्छु होइन। अलिकति मलाई यो निको अलिकति कम भयो भने दबाई पनि दिएको छ मलाई डक्टरले, दबाई पनि यति धेरै दिएको छ नि साथीहरू, कुरै नगर्नु। बाबु खाने? कस्तो मजाले खाएको। अनि मलाई साथीहरू यस्तो गाह्रो भइसकेपछि म हस्पिटल गएँ होइन। अनि त्यसपछि मलाई चाहिँ डक्टरले यो भिटामिन खानु दिएछ। यो चाहिँ के हो भिटामिनहरू साथीहरू, मलाई त आउँदैन भन्नलाई होइन। यो भिटामिन दिनुभएको छ। अनि अर्को दिनुभएको छ यो चाहिँ नसाको औषधि, मैले यत्रो खाइसकेँ होइन। अर्को पनि प्याकेट छ, यो दुखेको कम गर्ने औषधि हो। तर यो औषधिले चाहिँ हेर्नु न साथीहरू, मलाई एलर्जी आयो, यतै एलर्जीतिर यस्तो यस्तो एलर्जी आयो, यहाँ भुँडीतिर सबै, यो ढाडतिर सबै एलर्जी आएको छ दबाईले चाहिँ होइन। अब यो त अब म भोलितिर हस्पिटल गएर भन्नुपर्ने छ कि मलाई यसले एलर्जी आयो भनेर। र पनि अब खाइरहेको छु, दुखाइ अलिक कम हुँदो रहेछ। अब यस्तो छ साथीहरू होइन। अब अलिकति मलाई यो कम भइसकेपछि अब भोलि अलिकति रिकभर भयो, यो भिडियोभन्दा पछाडिपट्टि मलाई यो भोलि हल्का रिकभर भयो भने म फेरि इन्जोयमेन्टका साथ नयाँ नयाँ जोस जागरका साथ म तपाईँहरू सामु हाजिर हुनेछु साथीहरू। तबसम्मका लागि मेरो च्यानललाई एक लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। बाई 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 गरिदियो, बाई गरिदियो बेबी, त्यता गरिदियो, त्यता गरिदियो, टाटा गरिदिनु टाटा टाटा, माया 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 गरिदियो, माया माया गरिदियो, लु छिटो। बाई साथीहरू।